हिँड्दाखेरि डरमर्न हुँदो रहेछ। त्यसैमाथि त्यो इन्द्रे भन्ने पापी त कहिलेकाहीँ हाम्रै घरमा आउने गरेको छ।
मेरो विचारमा इन्द्रे त राम्रो मान्छे हो। उसले भित्री कुराहरू बुझ्नलाई यो ठाउँमा आए जस्तो लागेको छ। बाहिर बाहिर मधुको सौतिनी आमालाई सहयोग गरे जस्तो गर्ने, भित्रभित्र सत्यको पक्षमा केही न केही दिमाग लाउँदैछ कि जस्तो लागेको छ मलाई। मेरो विचारमा त यो कुरा सत्य हो, हेर्दै जाऊ न।
यो हुनै सक्दैन, किनकि हिजोको दिनमा बसन्तेलाई मार्छु भनेर नाङ्गो खुकुरी बोकेर हिँड्ने मान्छे त्यही हो।
यो कुरा
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने कविराजले पनि साथीहरू अहिले आएर भने इन्द्रलाई पनि सही मान्छे हो भनेर भनेका छन् आफ्नो श्रीमती यानि कि शिशिरका आमालाई। तर वास्तवमा भन्नुपर्दा कविराजले भने जस्तो कतै हुने त होइन, तर पनि हामीले त्यसरी बुझ्न सकिँदैन। किनभने साथीहरू बसन्तेलाई भने साँच्चीकै नागको खुकुरी लिएर मार्न खोजिरहेको थियो भने साथीहरू पक्कै पनि अब कविराजले बाँच्छस् भने यसो यसो भन्, मेरो बारेमा राम्रो कुरा भन् भनेर पक्कै पनि इन्द्रले भन्नु परेको हुन्छ कविराजले। साथीहरू सुरु गरौँ है त।
मलाई राम्रोसँग थाहा छ, उसले बसन्तेलाई मार्न हिँडेको होइन, बरु रेणु भन्ने मधुको सौतेनी आमालाई देखाउन मात्रै हिँडेको हो। बसन्तेले इन्द्रलाई शत्रु सोचे पनि लास्टमा इन्द्रले नै बसन्तेलाई सहयोग गर्नेछ। तैँले यो कुरा हेर्दै जा अनि बुझ्दै पनि जा।
तपाईँले यो सब कुराहरू कसरी बुझेर भन्नुभएको त?
मैले इन्द्रेको सङ्गत केही समयसम्म गरेको थिएँ। त्यस बेलादेखि मलाई थाहा थियो कि इन्द्रे त्यस्तो मान्छे होइन भन्ने कुरो, र मैले त्यति बेलादेखि उसको भित्री मन पनि अलिअलि बुझेको थिएँ।
त्यो कुरामा इन्द्रे एक्लै लडेर सक्दैन, कतै त्यो कुरामा कसैले पछाडिबाट साथ दिएको होला त?
त्यो कुरा समयले बताउँछ। बरु हिँड, भित्र गएर यसो खाजासाजा बना, मलाई भोक लागेको छ।
वास्तवमा भन्नुपर्दा त दुश्मनी भनेको त बसन्त र मधुको आफ्नै सौतेनी आमा रहेको छन्। कतिखेर चाहिँ एक्लै मौका पारेर मधुलाई अनि बम्बईको कोठीमा लगेर बेच्छौँ भनेर सोचिरहेका छन् मधुका सौतेनी आमाले। के साथीहरू यो इच्छा पुरा हुन्छ त सौतेनी आमाको? के लाग्छ साथीहरू? तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र कुन ठाउँदेखि हेर्नुहुँदैछ साथीहरू त्यो ठाउँको नाम पनि लेखी पठाउनु होला है त। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
ल ल हिँड्नुहोस्, शिशिर यति बेलासम्म कहाँ गएको हो, कतिखेर आउने हो?
ल ल आइज।
बसन्ते, के भयो तपाईँलाई?
केही भएको छैन। अब त तिमीलाई कहाँ गएकी थियौ भनेर मेरो सोध्ने अधिकार पनि छैन होला है।
छ, किन नहुनु, तर मायाले भन्नुहोस्।
तिमीलाई त अहिले निकै खुसी देखेको छु त मैले।
खुसी छु म त। मैले धेरै समय पहिलादेखि चाहेको कुरा बल्ल आज आएर पुरा होला जस्तो छ।
ठिक छ, खुसी भौ, तर कहिलेकाहीँ तिमी खुसी हुँदाखेरि मेरो अनुहारमा कालो बादल लागेको देख्दा
साथीहरू वास्तवमै भन्नुपर्दा अहिले मधुले भने अर्कै बाटो मोडिसकेको छन्, तर पनि अहिले के को खुसी भएका छन् त मधु। तर यतिखेर भने बसन्ती एकदम धेरै पीडितमा चिन्तितमा छन् साथीहरू। वास्तवमै भन्नुपर्दाखेरि आखिरमा भने मधु र बसन्त एकजुट हुनुपर्छ, एक हुनुपर्छ भन्ने जतिले साथीहरू भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
फेरि माइन्ड नगर ल।
मैले किन माइन्ड गर्नु र? बरु म यति धेरै के कुरामा खुसी छु भनेर खै त सोधेको।
भन न, के कुरामा खुसी भएकी हौ र?
मैले धेरै पहिलादेखि नै इन्डियामा एउटा बिजनेस खोल्ने भनेर एकजनासँग सल्लाह गरेको थिएँ, त्यो आज आएर पुरा होला जस्तो छ।
कस्तो बिजनेस गर्न लागेकी हौ र?
खै राम्रै आम्दानी हुन्छ अरे। 1 करोड लगानी गर्यो भने 3 वर्षमा त्यसको डबल हुन्छ अरे। त्यो कुरा मेरो।
साथीहरू आखिरमा भने मधुले इन्डियामा कस्तो लगानी गरेका छन् त, के बिजनेस गरेका छन् त? पक्कै पनि त साथीहरू कतै त्यता त्यतै भने आफ्नो मधुको सौतेनी आमाले बम्बईमा लगेर बेच्ने प्लान त गरेका छैनन्। के लाग्छ साथीहरू? यता भने मधुको सौतेनी आमाले भने मधुलाई बेच्नका लागि धेरै नै विचार टार्गेट गरिसकेका छन्, तर यो कुरा मधुलाई भन्नु भने मधुले पत्याउँदैनन्।
आखिरमा किन यस्तो भइरहेको छ साथीहरू?
आफन्तको नजिकको मान्छेसँग धेरै समय पहिलेदेखि चलिरहेको थियो र अहिले म उसलाई भेटेर पनि आएँ।
अनि त्यत्रो 1 करोड पैसा कहाँबाट ल्याउँछौ त?
मेरो सौतिनी आमाले तपाईँको र मेरो बाटो अलग भएको थाहा पाएपछि मेरो बैङ्कमा रोका गरेर राखेको 1 करोडभन्दा बेसी पैसा सबै खुलाउँदैछिन्। त्यहीबाट झिकेर लगानी गर्छु।
साथीहरू, अहिले आएर हामीले मधुको कुरा बुझ्दाखेरि त मधुको सौतेनी आमाले यदि तिमीहरू चाहिँ एक अलग भयो भने म तिम्रो पैसा दिनेछु भनेर भनेका छन् जस्तो लाग्छ साथीहरू। त्यसैले मधुले अहिले यो चाल चलिरहेका छन्। वास्तवमा भन्नुपर्दाखेरि त्यो पैसा दिएर भने अब इन्डियामा लगानी गरेर बिजनेस गरेपछि साथीहरू पक्कै पनि उतै सेटिङ मिलाएर भने मधुको सौतेनी आमाले मधुलाई बेच्ने नै भएको हुन्छन् साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ त?
के भयो, यो कुरामा तपाईँलाई खुसी लागेन र?
खुसी लाग्यो, तर बुझेर मात्र लगानी गर्नु। हिजो आज त धेरै फटाहरूले सोझा मान्छेलाई यति पैसा लगानी गरेको एक बस्नु मेरो शुभकामना।
सक्दैन बसन्ते, तपाईँ ढुक्क हुनुहोस्। मैले त्यहाँ पैसा लगानी गरेपछि बल्ल मेरो खुसीका दिन आउनेछ।
ठिक छ, तिमी जे कुरामा खुसी छौ त्यही कुरामा अगाडि बढ अनि प्रगति गर। अनि कहिलेबाट सुरु हुन्छ रे त त्यो बिजनेस?
सायद मैले यताबाट 1 करोड हालेकै दिनबाट सुरु हुन्छ होला त्यो बिजनेस। हेरौँ, उसले आज
साथीहरू, सरी साथीहरू, अब भने मधु नराम्रोसँग नै फस्ने भइसकेको छन्। त्यो 1 करोड पैसा लगानी गर्छु भनेदेखि साथीहरू पक्कै पनि यो खेल मधुको सौतेनी आमा यानि कि रेणु आमाकै खेल हुनुपर्छ साथीहरू। र पैसा पनि अब आफ्नै मान्छेलाई नै खुवाएर साथीहरू र मधुलाई पनि बेचेर भने अब भने रेणु आमाको सोचेको सपना पुरा हुनेवाला छ साथीहरू। अब भने किन यसरी मधुले गरिरहेका छन्? बिहे हुनै लागेको थियो साथीहरू। तपाईँहरूलाई कतिको राम्रो लागेको छ, कतिको नराम्रो लागेको छ साथीहरू, मधुको र बसन्तीको बिहे नहुँदाखेरि कमेन्ट गरी पठाउनु होला है त।
आएर मैसँग भेटेर 2 लाख पनि एडभान्स लगेको छ क्यारे।
2 लाख?
अँ, 2 लाख लगेर दिएकी छु।
अनि अहिले त्यो पैसा कहाँबाट ल्यायौ त?
अस्ति नै मैले तपाईँको आमालाई राख्न दिएकी थिएँ नि त, त्यही पैसा मैले आमासित मागेर लगेर दिएकी हुँ।
साथीहरू, बसन्तीको काकाको लागि तिर्नुपर्ने पैसा 2 लाख भनेर छुट्याएर राखेको, तर पनि मधुले त्यो पैसा चलाइदिइसकेछन्। आखिरमा भने अब भने मधु भने साथीहरू पक्कै पनि बसन्ती अनि बसन्तीको आमालाई माया गर्दैनन् भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। अहिले पछिल्लो समयमा आएर भने मधुलाई किन यस्तो भइरहेको छ त?
तर त्यो पैसा त
कस्तो त्यो पैसा हो र? तपाईँलाई त त्यो पैसा अब मेरो हो, म यहीँबाट खर्च पानी चलाउँछु जस्तो लागेको थियो होला होइन?
खै के भन?
तपाईँको मनमा जे लाग्छ त्यही भन्नुहोस्, केही फरक पर्दैन। अस्ति नै तपाईँ र म सँगै गएर त बैङ्कबाट पैसा निकालेर ल्याएको हो नि, होइन र? त्यो पनि मेरै चेक काटेर। त्यसैले त्यो पैसा त मेरो हुन्छ नि, होइन र?
हो, तिम्रै हुन्छ र तिम्रै थियो। धन्न मेरी आमाले त्यो पैसाबाट यताउता केही खर्च गरिनछ, म यसैमा खुसी छु।
ठिक छ, त्यसैले अरूको पैसा चलाउनु पनि त हुँदैन नि। यदि चलाउनै परे 1000 पल्ट सोचेर मात्रै चलाउनु पर्छ। जुन कुरा
ओ my God साथीहरू, अब भने बसन्तीको जीवनमा धेरै समस्या आउने भइसकेको छ साथीहरू। यता भने अब बसन्तीको काकाले भने अब पैसा माग्यो भने अब बसन्तीको साथमा भने 1 रुपियाँ पनि पैसा छैन साथीहरू। 2 लाख रुपियाँ पैसा भएको पनि मधुले आफ्नै खुसीले आफ्नै मर्जीले चलाइसकेका छन् साथीहरू। पछिल्लो समयमा आएर मधुले किन यस्तो गरिरहेका छन् त? कस्तो लाग्छ तपाईँहरूलाई साथीहरू? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला है त।
तपाईँको आमाले जान्नु भएको रहेछ, यसमा म धेरै खुसी छु।
मैले त त्यो पैसा मधुले मेरै लागि र हाम्रै घरको ऋण तिर्नका लागि दिएकी थिइन् भन्ने सोचेको थिएँ, तर त्यस्तो होइन रहेछ। धन्न मैले उति बेला त्यो पैसा लगेर काकाको ऋण तिरिनछु। यदि मैले मात्र होइन, मेरी आमाले पनि त्यो पैसा खर्च गरेको भए आज ठुलो समस्या हुने रहेछ।
बसन्ते, के भयो? सायद मैले तपाईँको आमासित त्यो पैसा मागेर लगेँ भनेर चित्त दुखेको होला, होइन?
किन चित्त दुखाउने हो र? त्यो पैसा तिम्रै हो र तिम्रै थियो, अनि तिमीले नै लग्यौ। यो कुरामा मैले के भन्न सक्छु र?
चिन्ता
साथीहरू, अब भने बसन्ते र बसन्तेको आमामा भने निकै नै कठिन कठिन समय आउन लागेको हामीले बुझ्न सकिन्छ। अब भने बसन्तेको काकाले फ्याट्टै पैसा मागे भने अब कहाँबाट दिन सक्छन् र? मधुले पनि साथीहरू त्यति धेरै साथ सपोर्ट गरेको थिए, तर अहिले आएर भने धेरै नै धोका दिन थालेका छन् भनेर हामीले एकदमैसँग बुझ्न सकिन्छ।
नगर्नुहोस्। मैले लगानी गरेको पैसा डबल भएर आयो भने म 20% दुखी गरिबहरूलाई सहयोग गर्नेछु, जसमध्ये पनि तपाईँलाई पनि 2-4 हजार दिउँला।
भयो, मलाई दिन पर्दैन। मैले त काम गरेर खानलाई मेरा हात पाखुरा बलिया छन्, तर ती हात पाखुरा बलिया नभएका अनि आँखाले नदेख्नेहरूलाई सहयोग गर्नु। म त बरु अब केही दिनमा ठकुरी बाको गाई फार्ममा काम गर्न जान्छु होला।
गाई फार्ममा रे?
हो, गाई फार्ममा।
छ्या, गाई फार्ममा काम गरेपछि त गोबर पनि फाल्नुपर्छ नि, होइन?
अँ, पर्छ।
त्यस्तो घिनलाग्दो काम गर्नुभन्दा त बरु सहरतिर हिँड्नुहोस्। जाबो 12,000 त बसी बसी कमाउनुहुन्छ।
हामी जस्ता गरिबका लागि 12,000 भनेको जाबो होइन मधु।
साथीहरू, अहिले भने आएर एकदमै मधुको मन भने धेरै नै परिवर्तन भइसकेको छ। साथीहरू, पहिले भने त्यति राम्रोसँग साथ दिने थिए बसन्तेलाई, तर अहिलेको समय भनेमा साथीहरू एक रत्ती पनि साथ दिएका छैनन्। काम भने कुनै पनि काम भनेको सानो ठुलो हुँदैन भनेर सम्झाउँथे भने अहिले भने एकदमै सानो ठुलो काम छुट्याउने भइसकेको छन् मधु। के लाग्छ त साथीहरू, मधुको बारेमा छोटो मिठो कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
हाम्रो लागि त त्यो पैसा धेरै हो। अनि अर्को कुरा, मलाई बसी बसी खानु छैन र अरू कसैलाई ठगेर खानु पनि छैन, किनकि भगवान्ले गरेर खाई भनेर दुई हात र दुई खुट्टा दिएर पठाएका छन्।